दर्शकवृन्द नमस्कार। फेरि यतिखेर टुहुरी सिरियलमा चाहिँ एउटा नयाँ भाँडभैलो मचिनेवाला छ। उनीहरूले सम्झना र माइलाको बिहे हुने कुरा त छँदै थियो। माइलाले बिहे गर्ने पक्का पक्की भइसकेको थियो, कसम खाइसकेका थिए। तर पनि अब फेरि अहिले चाहिँ नयाँ जडको रूपमा फेरि पुरानै कथा चाहिँ पलाएको छ। पुरानै बेनिसाले जुन प्रकारले दुःख दिइरहेकी थिए त्यो दुःख चाहिँ फेरि बल्झिसकेको छ। माइलालाई यति तनाव भइरहेको छ कि उनले अहिले कसैलाई भनिरहेका छैनन्, एकान्तमा आफै एक्लै रोइरहेका छन् बसेर, सम्झनालाई पनि भनिरहेका छैनन्। अब सँगै बसेको बेनिसाले थाहा पायो भने चाहिँ दुवैजनालाई मार्छे भनेर चाहिँ बेनिसाले दुवैजनालाई मार्नुभन्दा बरु सम्झना चाहिँ आफै बुझेर यहाँबाट निक्लेर गइदिए हुन्थ्यो भन्ने उनले सोचिरहेका छन्। माइलालाई पर्न गएको जुन असर छ त्यो असरले गर्दा चाहिँ माइला अहिले यता न उताको भइरहेका छन्। फेरि उता सम्झनाले पनि हाम्रो कारणले हामी यहाँ आएर बसेर, हामी बाउछोरी आएर बसेर चाहिँ माइलालाई यस्तो तनाव भएको हो भनेर उसले कुरा बुझिरहेकी छैनन्। माइलाले पनि सबै कुरा भन्न चाहिरहेका छैनन्, कति कुरा भन्न मिल्ने हुन्छन् त कति नमिल्ने हुन्छन् भनेर उनले टारिरहेका छन्। के हो कसो हो बुझाइरहेका छैनन्। यत्तिकैमा सम्झनाले चाहिँ अब घर छोडेर जाने भएकी छिन्, त्यहाँ नबस्ने भएकी छिन्। उनले चाहिँ अब बस्दै बस्दिनँ भनिसकेपछि चाहिँ माइलाले सम्पूर्ण कुरा भन्न खोज्दा खोज्दै पनि फेरि उनको मनले मानिरहेको छैन, सबै कुराहरू एकैचोटि भन्नु हुँदैन भनिरहेका छन्। किनभने अब जुन प्रकारले पहिले दुःख पाएका थिए बेनिसाले, जुन प्रकारले दुःख दिएकी थिइन् सम्झनाको परिवारलाई पनि माइलाको परिवारलाई पनि, त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ फेरि त्यही किसिमको दुःख नबल्झियोस् भनेर माइलाले चाहिँ त्यो कुराहरू भन्न चाहिरहेका छैनन्। हजुरहरूलाई के कस्तो लागिरहेको छ? धेरै समयपछि फेरि पुनः आएको छ भिडियो, हेरेर प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ अब धेरै लामो समय आउन सकेन र फेरि आज चाहिँ भिडियो ल्याउने जमर्को गरेको छु। सम्पूर्णले चाहिँ पहिलेको जस्तै माया देखाइदिनु होला भन्न चाहन्छु। च्यानललाई सब्सक्राइब गरेर जोडिनु।